परिचय दिनुहोस् न।
सबैजनालाई दर्शक महानुभावहरूलाई सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ प्रदीप ढकाल, म चाहिँ हुम्ला काठमाडौँ सम्पर्क विभागको उपसंयोजक।
अहिले राजसपामाथि विभिन्न खालका आरोप लान्छना लागिरहेको छ, त्यो हस्ताक्षर अभियानले जसरी अगाडि बढिरहेको छ नि, यो उत्साह हो कि तपाईँहरूको लागि भोलिको लागि एउटा धराप पनि थापिरहेको जस्तो महसुस गर्नुभएको छ?
यो धरा महसुस हुँदैन, यो धरा हुँदैन कसरी नै, यो उत्साह हो। अब तपाईँको 84मा चाहिँ हाम्रो आकलनमा अहिले लगभग 40 लाखभन्दा बढी हस्ताक्षर भइसक्यो होइन। अब हाम्रो आकलनमा चाहिँ लगभग 70-80 लाख जति हाम्रो 100% हुन्छ हस्ताक्षर।
त्यो भइसकेपछि उत्साह कसरी साट्नुहुन्छ, कसलाई साट्नुहुन्छ?
हामी उत्साह त अब हामीले अरूसँग भन्दा पनि हामी नेपाली, हामी जति हुनुहुन्छ त आमा बुवा देशमा जति ठाउँ छरिएर बस्नुभएका नेपाली आमा बुवालाई हामी उहाँको अगाडि हामी खुसी, त्यही खुसी महसुस गर्छौँ।
यो हस्ताक्षर अभियान चाहिँ विशेष गरी रवि लामिछाने भित्र बसेर चलाएको अर्को स्ट्राइकर गोटी हो भनिरहेका छन्। साँच्चीकै रवि लामिछानेकै नेतृत्वमा चलिरहेको हो हस्ताक्षर अभियान?
रवि लामिछानेको नेतृत्वमै हाम्रो सभापति उहाँ हो होइन, उहाँहरूलाई विभिन्न किसिमका आरोप प्रत्यारोप लगाएर होइन, अब मान्छे तपाईँको हेर्नु न काङ्ग्रेस एमालेका जति छन् त अब सहकारी ठगहरू, अब ईश्वर के भन्छ धनराज गुरुङ अनि तिनीहरू धनराज गुरुङ जस्ता त महा छन् त सहकारी ठग पैसा लिएका त। अब जीबी राई काङ्ग्रेस अहिले त के भनिरहेछन् भनेपछि जीबी राईको पैसाले राजसभा पार्टी चलाइरहेछन् भन्ने हुन्छ। अब जीबी राई काङ्ग्रेसकै मान्छे हो, म उहाँ त त्यत्तिकै देखिरहेको छ त, काङ्ग्रेसको जीबी राई त काङ्ग्रेसको हो, काङ्ग्रेसको जीबी राईले
के छ हजुरसँग प्रमाण त्यो आरोप लगाइहाल्नलाई चाहिँ?
किन त्यति छ त किन आरोप नलगाउने? जीबी राई काङ्ग्रेसले लुकाइरहेछ त, अरूले भन्दा पनि जीबी राई लिएर उता उहाँ के भन्छन् उता विदेश लुकाउने, अनि यहाँ आएर जीबी राई खै खै, पहिला हाम्रो गृहमन्त्री हुँदाखेरि जीबी राई ल्याउनु पर्दैन नेपालमा, अनि जीबी राई खै खै भन्ने, अनि सामान्य केस हुँदाखेरि नैतिकताको हिसाबले पनि राजनीतिक छोड्नु पर्यो भन्दाखेरि अहिले गृहमन्त्रीको मानव बेचबिखन कुरा आएको कारणले उहाँलाई अनि के भन्छन् उहाँलाई नैतिकताको हिसाबले राजीनामा दिनु नपर्ने।
मोबाइल छ त्यहाँ, मोबाइल छ, मोबाइल छ, ल्याउनु।
हाम्रो गृहमन्त्री हुँदाखेरि हाम्रो सभापति उहाँलाई नैतिकताको हिसाबले पनि राजीनामा दिनुपर्ने, यो कस्तो कुरा हो? उहाँले पनि राजीनामा दिनु पर्यो नि।
यति बेला संसदभित्रको एउटा विवादलाई राजसपाले आफ्नो पोइन्ट बनाएको थियो, तर त्योबाट राजसपा चुकेको जस्तो देखियो। राजसपाले कुलिङ पिरियडको लागि जसरी आवाज उठाएको थियो, भोलिपल्ट गएर हस्ताक्षर गरिसकेपछि घुमाउरो शैलीमा अहिले राजसपाले सरकारलाई सहयोग गरेको छ भनेर बुझ्न जनताले गाह्रो छैन नि, होइन?
एकदम एकदम होइन, जनता पनि कस्तो भनेपछि अब जनता हाम्रो कसरी भनेपछि 3 करोड जनता होइन, अब एक एक किसिमले हेर्दाखेरि 84मा सरकार बन्छ क्या हाम्रो, त्यत्तिकै सरकार बन्छ।
भनेपछि
यी बुढापाका एक न एक दिन 84 सकिन्छन् क्या अन्तिम। अब तपाईँको हेर्नु न केपी ओलीको अब स्पेन भ्रमण जाँदाखेरि कोही युवाहरू त विदेशै ऊ त्यहीँ बसे त त्यो विदेश बेचेर त्यो बेचिए जस्तै त हो। ऊ नैतिकता हिसाबले केपी प्रधानमन्त्री भनेर ऊ खुल्लेआम खुल्लेमा हिँड्न पाउने, काङ्ग्रेसका विभिन्न मान्छे केस लागेका मान्छे खुल्लेआम खुल्लेमा हिँड्न पाउने, हामीलाई निर्दोष मान्छे हामीलाई कुनै पनि आरोप विभिन्न किसिमका आरोप लगाएर जेलको कस्टडी हाम्रो सभापति थुन्नुपर्ने, हाम्रो साथीहरूलाई शान्तिपूर्ण आन्दोलन शान्तिपूर्ण तरिकाले हामी हस्ताक्षर गर्छौँ भन्दा उहाँ गएर कुटपिट गरिने, माइक खोसिने, पुलिसहरू पनि पार्टीकै, न्यायाधीश पनि पार्टीकै, त्यस्तो पनि त परम्परा रहेछ भन्ने त कुरा हामीले आकलन गऱ्यौँ त।
होइन, तपाईँहरूले अहिलेको रुई कराई विशेष गरी रवि लामिछाने छुट्नुपर्छ भन्ने हो कि अथवा राजसपा माथि जानुपर्छ भन्ने हो कि अर्थात् सहकारी पीडितहरूलाई चाहिँ पैसा फिर्ता गर्नुपर्छ भन्ने हो? जनताले अझै पनि बुझेका छैनन् भन्छन् के?
सहकारीको पैसा त रवि दाइले स्वयं हाम्रो सभापतिले भने त सहकारीको पैसा जसरी पनि फिर्ता हुनुपर्छ होइन। अब जति पहिला पहिला रवि दाई गृहमन्त्री हुँदा सहकारीको पैसा खै, सहकारीको पैसा खै भन्ने, अहिले धनराज गुरुङ तिनीहरूलाई खुल्लेआम खुल्लेआम छोडिरहेछन्। तिनीहरूलाई अहिले काङ्ग्रेसले नैतिकताको पाठ सिकाउने मान्छेले अहिले उनीहरूले आफ्नै मान्छे दोषी हुँदाखेरि अहिले सहकारीको पैसा खोइ, सहकारीको पैसा खोइ हामीले सोद्धाखेरि उहाँले मौन भएर बस्ने के हो कारण?
होइन, मेरो प्रश्न तपाईँलाई, तपाईँहरूको अहिले जुन खालको आवाज छ, जुन खालको मुद्दा माग छ नि, सहकारी पीडित लक्षित हो कि रवि लामिछानेप्रति नि इङ्कित गरेर चाहिँ मुद्दा लडिराख्नु भएको छ भन्ने प्रश्न मेरो।
हजुर, रवि लामिछानेप्रति भन्दा पनि हाम्रो कस्तो छ भनेपछि सहकारी पीडितले पनि पैसा पाउनु पर्यो, रवि लामिछानेले पनि न्याय पाउनु पर्यो।
रवि लामिछाने पनि छुट्नु पर्यो,
निर्दोष मान्छे त्यतिकै कटघरीमा, चिसो कटघरीमा किन बस्नुपर्ने भन्ने हो।
छुट्नु पर्यो भन्ने होइन,
छुनु पर्ने किन नछुनु पर्ने? ऊ निर्दोष मान्छेले के त्यतिकै चिसो गढीमा किन बस्नुपर्ने? दोषी उम्कनु पर्ने, निर्दोष फस्नु पर्ने? के को पद्धति हो यो नेपालको कानुन? अब तपाईँको हेर्नु है, अब शान्तिपूर्ण तरिकाले हाम्रो उता झापातिर पनि शान्तिपूर्ण तरिकाले आन्दोलन भइरहेको थियो। त्यहाँ पुलिसहरूलाई पठाएर, पुलिसहरू पनि पार्टीको हुँदो रहेछ त। पुलिस भनेको त सानो ठुलो नछुटाएर पनि पुलिसले पनि सबैले समानता गर्नुपर्ने हो। अब उनीहरूलाई अड्डा जमाएर बस्न मिल्ने, हामीहरू त्यहाँ जाँदाखेरि हामीहरूलाई त्यहाँ सामान्य मान्छे यो गरिब आयो, यो कस्तो मान्छे आयो, यो कस्तो आयो भनेर हामीहरूको माया खोसिने मान्छे, जनता, हामी साथीहरू कुटपिट हुने, यो कस्तो हो? उनीहरूले 84 पछि हामी लेखेर देख्छौँ, तपाईँ शेरबहादुरजी, हाम्रो गगन थापाजी, हाम्रो केपी ओली, शर्मा ओली, हाम्रो सम्माननीय प्रधानमन्त्री, हामी उहाँलाई सम्मान गर्छौँ। 84 पछि त उहाँ सकियो, 100% सकियो।
अब हिजो अस्ति मात्र एउटा घटना राजसभालाई हस्ताक्षर गरेर फर्केको, अर्थात् रवि लामिछानेलाई समर्थन गरेर फर्केका युवाहरूमाथि कुटपिट भयो, त्यसको आवाज राजसभाले किन उठाएन?
हजुर, किन उठाइराखेको छ? उठाउँछ, किन नउठाउनु? तिनीहरूलाई पनि ती जो हामीमाथि कुटपिट गरिरहेछन् त तिनीहरूको छिटोभन्दा छिटो छानबिन हुनुपर्छ, हामी यही माग गर्छौँ।
छानबिन मात्रै हुनुपर्छ कि कारबाही हुनुपर्छ?
कारबाही पनि हुनुपर्छ किन?
तपाईँहरूमाथि त कुटपिट भयो।
अनि तिनीहरू अब को मार्फत परिचालित भए तिनीहरू होइन, कसको मातामा गए कुटपिट गर्न होइन, तिनीहरूलाई तत्कालको तत्काल तिनीहरूलाई छानबिन गर्नु पर्यो, तिनीहरूलाई चिसो कटघरीमा थुनाउनु पर्यो। जसरी हामीले जसरी दुःख दिइराखन्, अहिले हामीले दुःख दिने मान्छेलाई तिनीहरूले पनि त्यसरी गर्नु पर्यो।
तपाईँहरूमाथि आक्रमण गर्नुको खास कारण के बुझ्नुभयो? व्यक्तिगत रिसिपी थियो कि अर्थात् राजसभामा लागेको भनेर हो कि अर्थात् हस्ताक्षर गरेर चाहिँ हामीलाई थिचोमिचोमा पार्ने भयो भनेर बुझेर हातपात गरेका थिए?
हो, तपाईँले ठिक कुरा गर्नुभयो। यो भनेको कस्तो हो भनेपछि अब हामी 84मा छिट्टै सकिँदैछौँ, अब यिनीहरूले गरी खान नदिने भए, अब हामीहरूले अलिअलि हामी भ्रष्टाचार गर्थ्यौँ, खाने भाँडो थियो, त्यो भाँडो पनि सकाउने भए, अब सकिने भयो भनेर यिनीहरूले कसो हुन्छ हाम्रो जहाँ गएको साथीहरू छन् तिनीहरूलाई जहाँबाट पनि लखाइने तिनीहरूको प्रपञ्च हो भन्ने मैले ठम्मे छ।
तर जे गरे पनि तपाईँहरू गल्नेवाला छैन।
हामी किन गर्ने? हामी त युवा तातिसकेको रगत हो होइन। हामी अहिले सानो बच्चादेखि अहिले बुढा हेर्नु न, 102-3 वर्षको बुढा पनि अहिले आन्दोलनमा हुमिएर बसिरहेछन्। अनि बुढा थाक्दैन भनेपछि, बच्चा थाक्दैन भनेपछि हामी युवा बिचबिचको हामी रगत उम्लने बेलाको हामी युवाहरू किन ऊ भए थाक्ने भन्ने भयो क्या मेरो सोच।
कतै कतै छोटो लोकप्रियताको लागि पछि परेको छैन राजसभाको कार्यकर्ता?
किन लोकप्रिय हुने? अब तपाईँहरूको विभिन्न किसिमको चेलीबेटी उद्धार गर्ने होइन, अनि गरिब दुखी जनताको शरीरमा मलमपट्टि लगाउने एक नम्बरको हाम्रो 84मा एक नम्बरको पार्टी भन्छ, यो ठोकेर भनिदिन्छु म।
त्यो पार्टी एक नम्बरको बनेर जनताले पाउँछन् चाहिँ के?
अब विदेशमा जानुपर्ने जति युवा हुन्छन् त स्वदेशमा बसेर रोजगारी पाउँछन्। अब आफ्नै बाँझो खेतबारी जोतेर उहीँ अन्नबाली उगाउन जान्छन्, विदेश जानु त पर्दैन। अब जति हुन्छ आफ्नो गाउँको मान्छेहरू अब यस्तो व्यथिति भ्रष्टाचारी सब सब अन्त्य हुन्छ,
भनेपछि राजसभा आउन बित्तिकै कायापलटो हुन्छ,
देशै कायापलट हुन्छ 100%।
राजसभाले चाहिँ जादुको छडी लिएर आउँदैछ 84 पछि।
छडी जादु भने अब तपाईँको हेर्नु भने अब 2000 अब 33-34 वर्ष शासन गरिराखेको अहिले हामीहरू अब भन्छन् त गाउँमा चुनावको वरिपरि जान्छन्, तपाईँको छोराहरूलाई यस्तो बनाउँछौँ, तपाईँको छोराहरूलाई यस्तो बनाउँछौँ, देशै कायापलट गर्छौँ भन्ने होइन, देशै कङ्गाल बनाउँछौँ भन्ने हो क्या तिनीहरूको सोच।
भनेपछि आश्वासन एउटा दिए गरे अर्को,
अर्को देखिरहेको त
त्यसकै उपज हो त राजसभा जन्मेको।
अब यिनीहरूको के हो भनेपछि अब भन्छ त अब यो हल्का मान्छेलाई ऊ लागेको क्या कौसो, त्यो कौसोलाई कसरी निकालेर फाल्ने भन्ने हाम्रो सिद्धान्त हो। त्यो कौसो हो क्या नेपाली काङ्ग्रेस, नेकपा एमाले तिनीहरू भनेको कौसो हो क्या, चिल्याउँछ क्या, कहिले उता गएर कनाइहाल्ने, उता गएर कनाइहाल्ने, यता कनाइहाल्ने, यता कनाइहाल्ने, त्यस्तो पार्टी हो क्या तिनीहरू।
तर
हामी पनि पहिला पहिला सोच्थ्यौँ क्या, हामी पनि अब डाइरेक्ट त हाम्रो स्वतन्त्र पार्टी त थिएन पहिला, स्वतन्त्र पार्टी जन्मेको त 2 वर्ष पुरा भयो त, स्वतन्त्र पार्टी त पहिला होइन। अन्त हामी त पहिला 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 काङ्ग्रेस थियौँ, एमाले थियौँ, तिनीहरूले अब जनताहरूलाई दिएका आश्वासनहरू त हामीलाई थाहा छ नि त, अहिलेसम्म गर्यो के झिँगो माखो पनि मारेका छैनन्। झन् झन् के हुन्छ भने हामी जति छन् गाउँका युवाहरू कि इन्डिया दिल्ली बम्बई जानुपर्ने, कि गएर साउदी मलेसिया विदेशको गर्मीको टन्टलापुरमा काम गर्नुपर्ने। अनि त्यत्तिकैमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आयो, गरिब जनताको शरीरमा मलमपट्टि लगाउँछ, अनि गरिबलाई अनि जो बेचिएका चेलीहरू छन् अझ पहिलाको जति उद्धार भए भए राम्रो भयो, जति अहिले बेचिएका युवाहरू छन् तिनीहरूको पनि उद्धार हुन्छ, सबैले यहीँ रोजगारी पाउँछन्, यही भन्छ।
यो तपाईँले भर्खरै भन्नुभयो 40 लाखभन्दा धेरैले चाहिँ हस्ताक्षर गरिसकेको छ भनेर, त्यो हस्ताक्षर गर्ने सबैजना राजसभा प्रवेश गरेका हुन् भनेर मान्न सकिन्छ कि रवि लामिछानेको न्यायको लागि मात्र गरेको एउटा आत्मसम्मानको लागि सहानुभूति मात्रै भनेर बुझ्न सकिन्छ?
होइन, सहानुभूतिभन्दा पनि खुसी हो यो भनेको त। कसरी भनेपछि 84मा सब अहिलेदेखि सब रासपै हो नि 100%।
हस्ताक्षर गर्ने सबै रासपा हुन्।
हस्ताक्षर गर्ने कोही शुभचिन्तक पनि होला त रवि दाईको न्यायको लागि। अनि हाम्रो त 40 भन्दा अहिले भनेको हाम्रो यो अब यो तपाईँको 20,000 भन्दा बित्तिकै बुढाहरू थुरुरुरु काम्न लागिसके, अब 40,000 भन्दा पनि त हल्का हल्का बिहोस हुन लागिसके, अब 50 गर्दा बित्तिकै यिनीहरू के हुन्छ भनेपछि मेडिकल लिएर टिचिङ हस्पिटल लिनुपर्छ कि वीर हस्पिटल लिनु छ त जचाउनु परिसक्छ क्या त्यो 40-50 हजार माथि कट्यो भनेपछि
भनेपछि तपाईँहरूको अर्थात् रासपाको हस्ताक्षर 50,000 कटेपछि सबै नेता अस्पताल भर्ना हुन्छन्, त्यो तपाईँहरूको भ्रम होला नि।
भर्ना हुन्छन् 100%। भरम अहिले थाहा भइसक्यो त। अहिले अब उनीहरू नडराएको त्यतिकै जनता देखेर अब न्यायभन्दा ठुलो, पुलिसभन्दा ठुलो, नेताभन्दा ठुलो त हामी जनता हो त, जनता होइन।
हो।
जनताको स्वेच्छा हो, जनताले घन्टी नै हो हाम्रो शरीरमा मलमपट्टि लगाउने, हामीले दुःख सुखको साथी भनेको घन्टी नै हो, जनताले भनिसके। देखिएकै कुरा हो त।
अब त्यो भोलिका दिनमा हस्ताक्षर अभियानसँगै तपाईँहरूले जनताको ब्याज पनि तिर्नुपर्ने होला, ऋण लिनुभएको हो नि त अहिले त।
हजुर,
तपाईँहरूले त एक एक हस्ताक्षर त ऋण स्वरूप लिनुभएको छ, ब्याज सुद्धा तिर्ने तयारी छ कि छैन?
ब्याजभन्दा पनि अब ब्याज भनेको अब यहाँ जति छन् त बेरोजगारी युवाहरू, उनीहरूलाई ठाउँ ठाउँमा होइन रोजगारी। अब रोजगारी भने सबैले जागिर यो मन्त्रालय सरकारी निकायले जागिर खान भन्ने त होइन। अब कसैलाई स्याउ खेती गर्लान्, कसैले सुन्तला खेती गर्लान्, यहीँ उहाँहरूले अब रवि दाईले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भनेपछि हामीले विदेश जानु पर्दैन, आफ्नो खेतबारी बाँधेर हामी धनी बन्छौँ।
तपाईँ त जुम्लादेखि कहाँदेखि भन्नु?
म हुम्ला
हुम्लादेखि आउनुभयो, रासपाको लागि ज्यानको बाजी राखेर आउनु भएको छ, कतै रासपाले पैसा तिरेर ल्याएको होइन।
मजाले हो सुन्नु हो, म अब हजुरलाई गरेँ जब हाम्रो रामहरि खतिवडा दाई हुनुहुन्छ त म उहाँलाई अब हाम्रो सिद्धान्तमा कसैले गाली गलौज होइन, हामी त्यस्तो गर्ने सिद्धान्त होइन एक नम्बरमा होइन।
तपाईँकै क्षेत्रको हो?
उहाँले चाहिँ के भन्नुभएको छ, रासपाको खल्ती सकियो, उहाँले त्यही भएर हस्ताक्षर अभियान चलायो भने होइन, उहाँलाई म गर्छौँ।
हो।
तपाईँहरूले अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली जोसुकै हुन्छन् नि ठुला बडा, हामी सम्मान गर्ने मान्छे, उहाँले तपाईँले हस्ताक्षर अभियानमा जोडिएर कोही हाम्रो कोही साथीहरूले पैसा उठाएको प्रमाण भेटियो छ भनेपछि सुरु मबाट गर्नुहोस् अनुसन्धान, होइन भनेपछि यो तपाईँले यो सिधै गलत भन्नुभएको छ, यो तपाईँले सच्याउनुपर्छ, म यही भन्छु।
भनेपछि यदि रासपाले पैसा उठाएर खाएको छ भने रासपाले त्यो सजाय भोग्न तयार छ, तर जसले आरोप लगाएको छ उनले प्रमाण देखाउनु पर्यो।
मजाले मजाले एकदम देखाउनु पर्यो एकदम।
अब भिडियोको अन्त्यमा पनि छौँ।
हजुर
पछिल्लो समय रासपाको क्रेज बढिरहेको छ, रासपाप्रति हस्ताक्षर अभियानले जुन एउटा अभियान चालेको छ त्यस लगभग शिखरमा पुग्ने निश्चित देखिएको छ।
मजाले अनि मजाले।
यसपछि तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब हामीहरू अब के भन्छ भनेपछि जति हुनुहुन्छ त अब कोही मान्छे त मिडिया पनि नपुगेको ठाउँ होला नि, अब त्यो ठाउँको जनताहरू होइन सचेत हुनु होला होइन। अब तत्कालै यो सरुवा रोग होइन भाइरस, अब भाइरस जसरी पनि जान्छ होइन, अनि त्यसपछि देशै कायापलट हुन्छ, म यही भन्छु।
हस्, समय समाजको लागि धन्यवाद।
ल धन्यवाद।